To my new video. अनि तपाईँहरूले बाहिर हेर्न सक्नुहुन्छ, यस्तो मजाको दिन भएको छ आज चाहिँ। हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु। आँखा पनि कस्तो खाएको कि घामले। हेर्नुहोस् आकाशहरू कति खुलेको छ आज, हेर्नुहोस् त। वा, घाम पनि लागिरहेको छ। मेरो पनि धेरै वानै निस्किरहेको छ भयो। जस मलाई चाहिँ आज आकाश एकदमै राम्रो लागेको छ, पानी नपरेको भएर, साउन महिना रे पानी नै नपरेको। घाम टल्केर चाहिँ मजा भइरहेको छ होइन, गर्मी त गर्मी छ तर आकाशहरू चाहिँ एकदमै खुलेको भएर राम्रो देखिएको छ। अनि मम्मी र चाहिँ म निस्किन लागेको है, अनि मम्मी चाहिँ मामाले लिएर हस्पिटल जाँदै हुनुहुन्छ, अनि म चाहिँ क्यान्टिन जान लागेको। आज चाहिँ अलिक छिटो क्यान्टिन पसेर खाना खाएर त्यहाँबाट चाहिँ अफिस जान्छु। उनीहरूले चाहिँ हिजै भनेको थियो खाना खान यता आइज भनेर, त्यही भएर हाम्रो ठुलो दिदी चाहिँ वहीँ हुनुहुन्छ कि, अनि त्यही भएर मम्मी र म निस्किन लागेको। चाहिँ मैले स्पोर्टको लागि चाहिँ यहाँ अन्डा चाहिँ उसुनेर चाहिँ दुईवटा राखिदिएको छु है। अनि हिजो मासु दिएको थिएँ, कहिलेकाहीँ अन्डा मासु पनि दिनुपर्छ होइन, कहिलेकाहीँ हामीले खाँदाखेरि, अनि त्यही भएर चाहिँ मैले आज चाहिँ उसको लागि अन्डा गरिदिएको। कहिलेकाहीँ मैले पाउरोटी दिन्छु, बिस्कुट दिन्छु होइन, अन्डा दिन्छु, कहिलेकाहीँ मासु, सधैँ त दिन सक्दिनँ, अब कहिलेकाहीँ हामीले खाँदाखेरि मात्रै भनेर चाहिँ। अनि आज अन्डा खाने दिनमा त्यसलाई पनि लैदिउँ भनेर रेडी बनाइदिएको। टमीलाई बिस्कुट दिएर हिँड्ने हो, मम्मी अगाडि अगाडि, म पछाडि पछाडि। मम्मी दिनु, म झोला बोक्छु ल, छर्नु। ए दिनु न छिटो। मम्मीहरू गइसकेपछि जाने भनेर म कुरेर बसेको मम्मीहरूलाई। राम्रोसँग जानु है।
अँ ल ल।
ल बाई, ल मामा राम्रोसँग गएर आउनु।
ए गाडी
Bye mummy. मम्मीहरू जाँदै हुनुहुन्छ। मम्मीहरूलाई चाहिँ बसमा चढाएर चाहिँ म क्यान्टिनमा आइपुगेँ। अब म क्यान्टिनको हालखबर हजुरहरूलाई देखाउँछु। को लागि चाहिँ यता डो रेडी भइसकेको छ, हेर्नुहोस्। यता हाम्रो बुहारीले र आक्कीले बनाउँदैछ। यता चाहिँ आमै फेरि यहाँ प्याज काट्दै हुनुहुन्छ, कति धेरै प्याज, आमाले चाहिँ पोल्दैन अरे प्याजले। यता चाहिँ हाम्रो दिदीले तिल है, तिल भुट्दैछिन्।
फेरि धतुरो भन्दै बस्नु।
हाम्रो मासु रेडी छ, हेर्नुहोस् कति धेरै ठुलो कराईमा पकाएको त नि, कति धेरै। अनि त्यसपछि यता आलु, यो चाहिँ सेफालीको लागि चाहिँ यहाँ फेरि हेर्नुहोस्। यता चाहिँ तरकारीहरू रेडी छ। 2 3 4 5 6 7 8, ल 8वटा। क्यान्टिनमा हाम्रो यहाँ फेरि चक्लेटहरू बिस्कुटहरू पनि हुन्छ कि फेरि बेच्नको लागि चाहिँ। यसमा चाहिँ मैले पनि बनाएको छु, यो मैले बनाएको, अनि त्यसपछि चाहिँ यो मैले बनाएको। ल म त गएँ, बाई, भरे भेटौँ न। दिपुसान बाई। अफिस आइपुगेँ अनि काम गर्दैछु, काम सुरु गरिसकेँ मैले। अनि मैले आज यति धेरै भात खाएँ, यति धेरै भात खाएँ कि सीमै छैन कि, अनि पेट अटस मटस भएर कस्तो पो भयो। बिरालो उङ्कुरु। हेलो, म्याउ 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 म्याउ। छि, खाने होइन त्यो। कुन बिरालोको? ए अँ, एबी हो र। ल म भर्खरै घर आएँ, हेर्नुहोस्। अनि गर्मी भएर छिटो छिटो कपाल माथि बाँधेको छु। अनि यता दिदीहरूको चाहिँ फेरि तयारी हुँदैछ, उता दुध बनाउँदैछ एकजनाले, एकजना यता फेरि अचारहरू बनाउन तयारी हुँदैछ।
No achar, it's salad.
ओ sorry ल, हो त्यस्तै के हो के।
अनि ल अब म चाहिँ फ्रेस हुन जान्छु। के बनाउनु लाग्यो दिदी हो?
अब यसमा चाहिँ पुरै स्यालेडहरू मिक्स, पिनट पनि हालेर होइन, मिक्स स्यालेड एकदम हेल्दी।
ए हो, ल ल ल ल।
हजुर आफू को हो र?
यहाँ एपिसोडबाट देखायो ल दिदी।
भोलि भ्याइन्छ है फेरि।
ल है जात्रा सुरु भयो। के अरे आगो बाल्दै गएको त?
पहिलोचोटि देखेँ है मैले। यस्तो होला यिनीहरूको चलन हो क्या यो मना गरेको।
आउँछ नि। ए
लुतो फालेको त होइन नि त्यो।
यहाँ स्याउ काटेर रेडी भइसक्यो, यहाँ काँक्रा पनि काटिसक्यो, यहाँ अनार पनि काटिसक्यो। यसको
काट्यो, अनार छोडायो।
ए हो त के हो। अनि यहाँ अब अहिले पछि रेडी भएपछि म देखाउँछु है
अनि हामीले चाहिँ
पापड पापड अब
फेरि।
आज चाहिँ हाम्रो डिनर चाहिँ फ्रुट सलाद हो र यसमा चाहिँ हामीले सबै फ्रुटहरू चाहिँ काटेर राखेको छौँ। हेर्नुहोस् मजाले अनार, काँक्रा, त्यसपछि स्याउ, प्याज, हरियो खुर्सानी, अनि यहाँ छ हाम्रो पापड, अनि यो चाहिँ स्याउ हो। हुँदैछ हेर्नुहोस् ससेज, चिकन ससेज। ल हेर्नु यहाँ
भैया आफ्नो
फाइनली हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ आजको डिनर, पापड, ससेज, अनि यो चाहिँ फ्रुट सलाद होइन। अनि यहाँ चाहिँ यो के के हो, एङ्गल्स स्याङ्गल्स। ल हेर्नु हामी त रेडी भइसकेको छ।
जानु है, बस्नुभन्दा पनि यति राति राति जानुपर्ने।
Bye, good night, see you next time.
Okay okay
म जुत्ता लाउँछु है।
हामीलाई हाम्रो फोटो राखेर यसले पैसा कमाउने भइदियो नि।
लगाउनु जुत्ता।
जुत्ता लगाए पनि जित्ने हो।
ए म त के पो के हो।
मोटी मोटी ढ्याउसी ढ्याउसीको रहेछ भन्छ क्या अरे।
यति खुसाले हुन्छ नि, त्यो लाउनु पर्दैन।
सपना दिदी, मेरो यहाँ तनाले लड्यो भने दिदीको ब्यागको फोटो खिच्नु सबभन्दा उयो दिदीको ब्यागको।
अँ हो त नि।
दिदी भार्ने जाए
ओइ ल दिदीको ब्याग, ए ल दिदी भाडमा जाए, दिदीको ब्याग चाहिँ केमा आए?
हो, युकेबाट आए।
काममै आयो।
पछिन्छ होइन। त्यही मात्रै नहेर्ने फेरि सान झारेको हुन्छ। तिमीहरूले फेरि मलाई तिम्रो माया भन्दा कुम्लोको माया भने यस्तो रहेछ तिमीहरू त।
अनि छाता ओढ्ने होइन?
बाई। छाता ओढ छ।
किन ओढ्ने थाहा छ, त्यहीँ तल खस्रहेको थियो।
पण्डित नि त पुरोहित नि।
ए अँ
ल चिल्लो चिल्लो भन्छ। बाई जाऊ तिमीहरू बिग कन्टिन्यू गर।
ल ल ओके बाई बाई, राम्रोसँग जानु।
ह्याप्पी बर्थडे दिदी।
कहिले आज हो?
आउँदैछ।
ए हेर यति राति राति दिदी घर गई, बाई। ल हेर भागिदियो ल ल।
The next day.
Hello everyone, good morning अनि welcome back to my same vlog. अनि एनदर डेमा अनि म भर्खरै उठेको। अनि हेर्नुहोस् कपाल पनि रिङरिङ भएको छ, आँखाहरू चाहिँ सुन्निएको छ, किनभने राति हामीले चाहिँ पङ्खा लाएर सुत्छौँ, किनभने एकदमै गर्मी हुन्छ नि त। अनि पङ्खा लाएर सुत्यो अनि बिहान उठ्दा त आँखा चाहिँ यस्तो यस्तो भएर बसेको हुन्छ है। तर केही छैन, एकछिनपछि आफू सन्चो हुन्छ। अनि हिजो राति पनि हामी एकदम धेरै बेरसम्म गफ गरेको थियौँ, तर धेरै बेरमा गफ गर्दा पनि सबैभन्दा सुरुमा चाहिँ मै सुतेको हो। अनि आज त शनिबार ढिलो नै उठ्ने भइयो होइन। अनि अहिले चाहिँ जेठी दिदी पहिला उठेर हामीलाई उठायो, अनि त्यसपछि अब हामी उठिसक्यौँ। आखिर दिपु उठेको छैन, सबैले त हिजो राति नै जानुभएको थियो है। अब लास्टै भोक पनि लाग्यो है, किनभने हिजो राति हामीले चाहिँ सलादहरू मात्र खायौँ, खाना खाएनौँ, त्यही भएर चाहिँ भोक लागेको छ। अब फटाफट मुखसुख मैले धोइसकेको छु, ब्रस पनि गरिसकेको छु। अब चाहिँ तातो पानी, पहिला तातो पानी खान्छौँ, अनि त्यसपछि चाय वाय बनाएर खान्छौँ है। त्यो आज पनि अब घरको काम गर्दा यताउति गर्दाखेरि दिन बित्छ, मेरो यस्तोहरू पनि पुरै दुखेछ। धेरै कम्प्युटरमा बसेर काम गर्छु नि त, त्यही भएर मेरो सबै ढाडहरू यता सबै दुखेछ। एक्सर्साइजको कमी भयो है मलाई, त्यही भएर एक्सर्साइज गर्नुपर्छ अब छिट्टै।
हाम्रो चाहिँ मामा घरबाट ल्याएको मही 2 बोतल, यो अनि यो।
काट्दैन निकिता।
अनि त्यसपछि यहाँ छ हाम्रो मामा घरको गाउँले चाहिँ लास्ट पिरो हो कि यो मामा घरको चाहिँ।
यो त
ल हेर्नु निबुवा
कागती जस्तो रहेछ है, हेर त। खै त रस
तल साथी घरबाट ल्याएको कागती, ए कागती रे निहुवा सरी।
बेटा, तुमसे ना हो पाएगा।
खाना रेडी भइसकेको छ। यता पाकेको छ चिकन, हेर्नुहोस् जेठी दिदीले बनाएको है, कालो दाल भात। यो यता चाहिँ हाम्रो भेज तरकारी टुसा र आलु, यो चाहिँ माइती दिदीको लागि।
टुसा।
साथीहरू हामीले चाहिँ खाना खान लागेको होइन। अब यहाँ खाना पस्काएर पनि रेडी भइसकेको छ।
मेरो
हेर्नुहोस् हिजोको सलाद पनि छ। ल हामी अब खाना खायौँ।
मोबिलले गएर
ए भात खाएर भाँडा धुँदा झाडु पोछा लाउँदा त आजको दिनै गयो। भर्खरै भाँडा धुँदा भ्याएँ मैले है। कति भाँडा धोएँ म तपाईँहरूलाई देखाउँछु हेर्नुहोस्। यो भइहाल्यो होइन।
त्यसपछि यो पनि भयो। अनि हेर्नुहोस् यहाँ यो फेरि छुट्टै कति धेरै भाँडा धोएँ मैले। आज चाहिँ मैले झोला धोएर सुकाएको छु मेरो होइन, धेरै फोहोर भएको थियो, धोएर झोला सुकाएको छु। अनि हाम्रो यी बिउ बिरुवाहरू चाहिँ ठुल्ठुलो भइसकेको छ। अनि अब पानी पर्ला पर्ला जस्तो मौसम भएको छ आज चाहिँ, तर पर्छ कि पर्दैन, पऱ्यो भने त ठिकै हुन्छ है। अहिले त परेको छैन, के अरे हावाहुरी लागेको छ, पानी पर्ला जस्तो मौसम चाहिँ भएको छ है। चाहिँ तपाईँहरूलाई थाहा छ मेरो फिल्म हेर्ने बेला भयो होइन। अब आज चाहिँ म फिल्म हेर्छु, अनि कुन फिल्म हेर्छु, हेरिसकेपछि त्यो फिल्मको चाहिँ के कस्तो छ त्यो तपाईँहरूलाई म भन्छु, अनि हेर्नु नहेर्नु पनि भन्छु है। तर कसम मैले भनेको फिल्महरू हेर्नुभयो भने तपाईँहरूलाई मजा आउँछ कि जे होस् है। त्यही भएर चाहिँ अब म फिल्म हेर्छु अनि भन्छु ल, बाई।
दोस्तो अब साँझको चिया खाँदैछु दोस्तो। हाम्रो यो दिदीले ल्याइदिनु भएको सानो सानो कपमा यता बनाउँदैछु मैले चाय, अनि यो चाय बनाएर हामी खान्छौँ।
साथीहरू मैले चाहिँ फिल्म हेरेर भ्याइसकेको छु। अनि मैले आज कुन फिल्म हेरेँ भन्दाखेरि किल फिल्म हेरेँ मैले। यस्तो राम्रो छ, यस्तो राम्रो छ होइन, जस मलाई चाहिँ एकदमै मन पर्यो। अनि म तपाईँहरूलाई पनि भन्न चाहन्छु, सजेस्ट गर्न चाहन्छु, तपाईँहरूले चाहिँ किल मुभी हेर्नुहोस्। राघवको एक्टिङ त बवाल छ। अनि त्यस्तै गरी त्यो नयाँ हिरोको लक्ष्य हो कि के हो है त्यो हिरोको नाम पनि, त्यसको पनि एकदमै बवाल छ। तपाईँहरूले हेर्नुहोस्, मलाई यति मजा लाग्यो। मेरो चिया उम्लियो।
साथीहरू फिल्मको रिभ्यू दिँदै थिएँ, दिँदा दिँदा हेर्नुहोस् मेरो ढङ्ग, यो मेरो साथ नभएर कसको साथ हुन्छ।
ए मैले चिया उमाले। फिल्मको रिभ्यू दिँदै थिएँ, उता त चिया उम्लिएर म त के भन्नु नि ढङ्ग, कसम एक पैसाको ढङ्ग छैन मेरो, सबैले भन्छन् र मैले पनि माने। र अब हामी फटाफट चिया खान्छौँ। हेर्नुहोस् किल मुभी चाहिँ हेर्नुहोस् है, जसै भने नि हेर्नुहोस्, एकदम बवाल छ किल मुभी, प्लिज एभ्री वान। मैले चाहिँ मेरो पुङ्कुरो स्पोर्टको लागि चाहिँ मैले यहाँ डग फुड मगाइसकेको छु। क्याट फुड चाहिँ अलरेडी सकिसक्यो, त्यही भएर त्यसको लागि चाहिँ मैले डग फुड मगाएको। यसमा चाहिँ हेर्नुहोस् यहाँ चिकन एन्ड एग भनेको छ है, अनि यहाँ भेजिटेबल्सहरू पनि हुँदो रहेछ। अनि अब चाहिँ भोलिबाट चाहिँ उसलाई यो दिँदैछु मैले। उसले मन पराउँछ कि मन पराउँदैन, खान्छ होला जहाँसम्म लागेको छ। ल डब्बामा हालेर 1 केजीको यस्तो पो हुँदो रहेछ, यो त यस्तो हुँदो रहेछ। क्याट फुड चाहिँ अलिकति सानो हुन्छ, यो चाहिँ अलिकति ठुलो हुँदो रहेछ डगको फुड चाहिँ। ल भोलिबाट मेरो पुङ्कुरुले खान पाउँछ यो। अब आज हाम्रो डिनर भनेको चाहिँ चाउचाउ भयो होइन, अनि माइली दिदीको लागि चाहिँ रारा चाउचाउ, अनि हाम्रो लागि चाहिँ यता बन्दैछ रामेन। मैले र जेठीलाई चाहिँ रामेन मनपर्छ। अनि यो चाहिँ हाम्रो साथी क्रिस्टीले र पुष्पाले ल्याइदिएको, thank you so much. उनीहरूलाई थाहा छ कि हामीलाई यो मनपर्छ भने, अनि त्यही भएर ल्याइदिएको थियो, अनि त्यही खान लागेको आज। अनि यहाँ उमाल्दैछु मैले, अब यो बनाएर मस्त खाइन्छ। भाइहरू मेरो रामेन पनि रेडी भयो हेर्नुहोस्। अब चाहिँ म रामेन मस्त खान्छु। लो नुडल्स खाएर भ्याइयो सबैले, सकियो खाएर, पिरो पनि भयो, मजा पनि आयो। अब यो सब भाँडा माझ्नुपर्छ। पिरो पनि भयो, गर्मी पनि भयो, त्यही भएर चाहिँ पिरो भएर फेन्टा खाँदैछ। मजा गयो। यो सिन रामेन त खासै त्यति साह्रो पिरो त हुँदैन, तर फर्स्ट टाइम खानेहरू चाहिँ एकदमै पिरो हुन्छ। तर 2x र त्यो 3xहरू जस्तो चाहिँ हुँदैन है। फेरि त्यो 2x 3x चाहिँ म खान सक्दिनँ, बरु हाम्रो जेठी दिदीले चाहिँ खान्छ मस्त। एक दिन म तपाईँहरूलाई देखाउँछु त्यसले खाएको है। मलाई चाहिँ सिन रामेन मनपर्छ। अनि खाएको गर्मी पनि भयो, पिरो पनि भयो, तर जे होस् आफूलाई मनपर्ने खानेकुरा खान पायो भने चाहिँ मन आनन्द भएर आउँछ। मैले चाहिँ पानी पर्छ होला भन्ने सोचेको थिएँ होइन, अघि दिउँसो हजुरहरूलाई भनेको थिएँ नि त होइन, तर पानी नै परेन। एकछिन त हावाहुरी लागेको थियो, पानी परे जस्तो भएको थियो, त्यसपछि त ठ्याप्पै बन्द भयो, खाइयो होइन। अब चाहिँ आजको भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। अनि प्लिज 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 मेरो भ्लगलाई चाहिँ हेरेर साथ सपोर्ट दिनु होला, कमेन्ट सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है। अनि त्यस्तै गरेर चाहिँ म नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्छु, रमाइलो रमाइलो भिडियोहरू ल्याउने कोसिस गर्छु है प्लिज। अनि मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। अलिअलि चाहिँ सब्सक्राइब बढेको छ, 1000 पुग्ने त कहिले हो कहिले थाहा छैन, तैपनि म आफ्नो तर्फबाट चाहिँ कोसिस गरिरहेको छु र गर्नेछु। Thank you so much हजुरहरूले चाहिँ मेरो भ्लग हेरिदिनु भयो है सारङ्गे। अनि आजको भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ, हामी अर्को भ्लगमा भेट्छौँ। गुड नाइट। अनि आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला। बाई।